नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोजहरू लिएर आउने क्रममा आज पनि तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज म एउटा शेयर बजार सम्बन्धी नयाँ कुरा यो भिडियोको मार्फत भन्न गइरहेको छु। हुन सक्छ तपाईहरु मध्ये कतिपयलाई यो अगाडिबाट नै थाहा होला, तर धेरैजनालाई थाहा नहुन पनि सक्छ। सबैभन्दा पहिला एउटा प्रश्न, शेयर एप्लाई गर्दा के तपाईको पनि सर्भिस चार्ज काट्छ? हो होइन कमेन्ट गरिदिनु होला। अनि ब्याङ्कको नेम र चार्ज कति काट्छ वा काट्दैन भन्ने कुरा पनि कमेन्ट गरिदिनु होला। अब ढिला नगरी हामी हाम्रो विषयवस्तुतर्फ नै लागौं। तपाईहरु सम्पूर्णलाई शेयर बजारको बारेमा त थाहा नै होला कि शेयर बजार के हो, तर के तपाईलाई यो थाहा छ कि शेयर एप्लाई गर्दा कुन ब्याङ्कले कति चार्ज लिन्छ? धेरैजसो ब्याङ्कले शेयर एप्लाई गर्दा चार्ज लिने गर्छ भने धेरै यस्तो ब्याङ्क पनि छ जसले फ्री गराएको छ। अब कुन कुन ब्याङ्कले फ्री गराएको छ र कुन ब्याङ्कले कति चार्ज लिन्छ भन्ने कुरा थाहा पाउनु होला। यसले तपाईलाई धेरै नै मद्दत गर्नेछ। यदि ब्याङ्कले फ्री सेवा दिएको छ भने हामीलाई फाल्तुको खर्च किन गर्नु पर्यो, हामी फ्री सेवा लिने नि। त्यसैले कुन ब्याङ्कको फ्री छ र कुन ब्याङ्कको कति चार्ज लिन्छ भन्ने यहाँ ब्याङ्कहरूको डिटेल्स लिएर उपस्थित भएको छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक सालको 25 रुपैयाँ लिने ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। यसले पर इयर चार्ज लिन्छ। त्यसैगरी 10 रुपैयाँ पर एप्लिकेसन चार्ज लिने ब्याङ्कहरू bank of Kathmandu limited, civil bank limited, Machhapuchhre bank limited र प्रभु ब्याङ्क लिमिटेड। यी ब्याङ्कहरूले तपाई जतिवटा शेयर अथवा आइपिओ एप्लाई गर्नुहुन्छ त्यतिचोटि चार्ज लिन्छ, 10 रुपैयाँ पर एप्लिकेसन। त्यसैगरी 20 रुपैयाँ पर एप्लिकेसन चार्ज लिने ब्याङ्कहरू citizen bank international limited, Everest bank limited, Himalayan bank limited, Kumari bank limited, NMB bank limited र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड हो। अनि 25 रुपैयाँ पर एप्लिकेसन चार्ज लिने ब्याङ्कहरू century commercial bank, Nepal SBI bank limited, prime commercial bank limited, Laxmi bank limited र सनराइज ब्याङ्क लिमिटेडले चार्ज लिने भनेको मेरो सेयर युजरहरूको लागि प्रत्येक एप्लिकेसनको 10 रुपैयाँ छ भने ब्याङ्कमा भिजिट गरेर एप्लाई गर्नेहरूको लागि 25 रुपैयाँ पर एप्लिकेसन छ। र सबैभन्दा महँगो भन्दाखेरि standard chartered bank Nepal limited रहेको छ। यसको 100 रुपैयाँ पर एप्लिकेसन चार्ज छ। यसबाट त झन्नै एप्लाई नगर्नुहोला। अब हामी कुरा गर्छौँ कि फ्री कुन कुन ब्याङ्कमा छ जसबाट हामीले एप्लाई गर्दा चार्ज लाग्दैन। पहिलो नम्बरमा छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, त्यसपछि global IME bank limited, mega bank limited, Nabil bank limited, Nepal Bangladesh bank limited, Nepal credit and commerce bank limited, NIC Asia bank limited, Rashtriya Banijya bank limited, Sanima bank limited र सिद्धार्थ ब्याङ्क लिमिटेड। साथीहरू, म त यति रिकमेन्ड गर्छु कि कुनै पनि सेयर वा आइपिओ एप्लाई गर्दा यी ब्याङ्कहरूबाट गर्नुहोस् ताकि तपाईलाई कुनै पनि चार्ज नलागोस्। अब यहाँ एउटा कुरा बुझ्नुहोस् कि कतिपय ब्याङ्कले 100 रुपैयाँ चार्ज पनि लिने गरेको छ, बट तपाईले यहाँ 10 रुपैयाँको दरले पनि 10वटा सेयर एप्लाई गर्नुभयो भने तपाईको 100 रुपैयाँ चार्ज नै लागिहाल्छ। यो त अल्टरनेट रूपमा घाटा नै छ नि। फ्री सेवा हुन्थेन भने त केही छैन, जसको चार्ज कम छ त्यसबाट एप्लाई गर्थ्यौँ, बट यहाँ फ्री सेवा छ भने हामीले फाल्तु खर्च किन गर्नु पर्यो? त्यसैले भन्छु साथीहरू, यो कुरा एकदमै जानिराख्नुहोस्, यसले तपाईलाई भविष्यमा पनि मद्दत गर्नेछ। आशा गर्छु यो भिडियो तपाईहरूको लागि जानकारीमूलक भएको होला। यस्तै शेयर बजार सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोजहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। आजको लागि यति नै, धन्यवाद।